तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामीहरू सिक्नेछौँ कि माइक्रोसफ्ट वर्ड 2007 मा यस्तो प्रकारको लोगो कसरी डिजाइन गर्ने। सो त्यसको लागि सर्वप्रथम हामीले एउटा न्यू डकुमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क डकुमेन्ट एउटा क्रिएट गरौँ। Then त्यसपछि हामी यसको साइज थोरै कम गरिदिउँ। यसलाई चाहिँ पेज लेआउटमा गएर ल्यान्डस्केप गरिदिउँ। त्यसपछि हामी चाहिँ इन्सर्ट ट्याबमा गएर 32 बाइटको एउटा स्टार लिने अनि किबोर्डको कन्ट्रोल बटन थिचेर यसलाई ड्र्याग एन्ड ड्रप गर्ने। त्यसपछि इन्सर्टकै ट्याबमा गएर सेपमा गएर एउटा सर्कल लिने अनि किबोर्डको कन्ट्रोल बटन थिचेर फेरि सर्कललाई पनि ड्र्याग एन्ड ड्रप गर्ने। एउटा चारैतिर यस्तो गरेर मिलाइदिने। त्यसपछि के गर्ने भनेपछि सर्कललाई क्लिक गर्ने, सिलेक्ट गर्ने, त्यसपछि कन्ट्रोल थिचेर सर्कलको डुप्लिकेट निकालिहाल्ने। सर्कलको डुप्लिकेट निकालिसकेपछि अब यहाँ कन्ट्रोल बटन थिचेर यसलाई पनि थोरै सानो बनाइदिने, चारैतिरबाट टक्क सानो बनाइदिने। Then त्यसपछि हामी इन्सर्ट ट्याबको वर्ड आर्टमा गएर जे लेख्नुपर्नेछ कम्पनीको नाम त्यो लेखिदिने। त्यसपछि यसलाई ओके गरिदिने। त्यसपछि टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। यसको यदि स्याडो हटाउनु छ भने स्याडो इफेक्टमा गएर नर्मल गरिदिने। त्यसपछि चेन्ज सेपमा गएर सेकेन्ड अप्सन चुज गर्ने। त्यसपछि यसलाई थोरै यस्तो बाङ्गो गरिदिने। यसलाई सेलेक्ट गरेर ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याउने। त्यसपछि यहाँबाट यस्तो टक्क मिलाउने, यहाँदेखि नि मिलाउने। अब यसलाई थोरै सानो बनाइदिउँ न। पहिलोमा क्लिक गर्यो भने सानो हुँदै जान्छ। त्यसपछि थोरै अलिकति यता सार्ने, यसलाई नि हेरौँ न थोरै सारेर, ठिक छ। अब त्यसपछि इन्सर्ट ट्याबमै गएर वर्डमै आर्टमा गएर त्यसपछि एड्रेस लेख्ने। भयो। त्यसपछि फेरि यसलाई ओके गरिदिने। त्यस्तै यसमा पनि इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। त्यसपछि यसको पनि स्याडो हटाइदिने अनि चेन्ज सेपमा गएर थर्ड नम्बरको लिने अनि यसलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ तलतिर ल्याउने। त्यसपछि यसलाई पनि एउटा पोइन्टबाट यस्तो गर्ने अनि अर्कोतिरबाट अर्को पोइन्टबाट पनि यस्तो गरिदिने भयो। त्यसपछि यसलाई पनि थोरै सानो बनाइदिउँ न। यो पोइन्टलाई थोरै अझै माथि गरिदिने भयो। त्यसपछि हामी फेरि इन्सर्टको सेपमा अप्सनमा गएर स्टार लिनेछौँ अनि यहाँ स्टारलाई ड्र्याग एन्ड ड्रप गरिदिने, अलि हेर्नमा राम्रो लाग्छ। त्यसपछि कन्ट्रोल यसको कलर चाहिँ चेन्ज गर्नेछौँ। स्टारलाई सिलेक्ट गरेर सेप, स्टारलाई सिलेक्ट गरेर सेप फिलमा गएर ब्ल्याक गरिदिने। त्यसपछि कन्ट्रोल थिचेर यसको पनि डुप्लिकेट निकालिहाल्छौँ, यतातिर सारिदिने डुप्लिकेटलाई। त्यसपछि हामी फेरि इन्सर्टमा गएर सेपमा गएर एउटा ट्रायङ्गल लिनेछौँ। ट्रायङ्गललाई ड्र्याग एन्ड ड्रप गर्ने यहाँ।
कन्ट्रोल थिचेर फेरि ट्रायङ्गलको पनि डुप्लिकेट निकालिहाल्ने। त्यसपछि यसलाई यस्तो टुप्पोमा थिचेर भाङ्गो गरिदिने। त्यसपछि यसलाई थोरै तल सारिदिने। अनि त्यहाँदेखि त्यसपछि दुइटै कन्ट्रोल थिचेर दुइटै ट्रायङ्गललाई सिलेक्ट गरेर सेप फिलमा गएर नो फिल गरिदिने। यसलाई थोरै माथि सार्नु पर्यो, थोरै यसलाई माथि सारिदिउँ। त्यसपछि फेरि एउटा सेपमा गएर स्क्वायर सेप लिने, त्यहाँदेखि यहाँ ड्र्याग एन्ड ड्रप गर्ने। त्यसपछि सेप फिलमा गएर पिक्चरमा गएर बुकको आइकन राखिदिने, राम्रो लाग्छ हेर्नमा। त्यसपछि आउटलाइनमा गएर नो आउटलाइन गरिदिने। Then यो बुकको आइकन राख्दाखेरि तपाईहरुले इन्टरनेटबाट डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि फेरि वर्ड आर्ट इन्सर्टमा जाने, वर्ड आर्टमा जाने, then त्यसपछि यसको स्थापना मिति लेख्ने। यसलाई बोल्ड राख्नु छ भने बोल्ड राखिदिने। Then त्यसपछि यसलाई पनि स्याडो हटाइदिने, चेन्ज सेप नगर्ने यसको। त्यसपछि यसलाई ड्र्याग एन्ड ड्रप गरेर भइरहेको छैन भनेपछि टेक्स्ट वेरेपिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। त्यसपछि यसलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याउने। यदि यसलाई सानो पार्नु छ भने यहाँदेखि सानो बनाइदिने। Then अब हामी के गर्छौँ भने कलरिङ गर्छौँ। यसको स्टारलाई कलर गर्नको लागि हामीले स्टारलाई क्लिक गर्ने, फर्मेटमा जाने, सेप फिलमा जाने, त्यसपछि आफूलाई मनपर्ने कलर हालिदिने। त्यसपछि यसको आउटलाइनलाई हामी नो आउटलाइन गरिदिन्छौँ। त्यसपछि सेकेन्ड नम्बरको यदि कलर गर्नु छ भने सेकेन्ड नम्बरको सर्कललाई हामी सिलेक्ट गर्छौँ। सेप फिलमा गएर आफ्नो हिसाबले कलर हालिदिने। अब हामी लास्ट स्टेप के गर्छौँ भनेपछि सबैलाई ग्रुपिङ गर्छौँ। ग्रुपिङ गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछि यो सबैलाई सिलेक्ट गर्नु, ग्रुप गर्नुभन्दा पहिला पनि हामी एउटा काम गर्नेछौँ। यसको थोरै बोल्ड गरिदिउँ न लाइनहरूलाई। लाइनहरूलाई बोल्ड गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछि फर्मेटमा जानुपर्छ। सबभन्दा पहिला लाइनलाई सिलेक्ट गर्ने, कुनलाई बोल्ड गर्नु छ। त्यसपछि सेप आउटलाइनमा गएर वेटमा गएर यहाँनिर गरिदिने। त्यसपछि यसलाई पनि त्यस्तै गरिदिने। अब राम्रो लागिरहेछ हेर्नमा। यो यदि हामी यसको पनि सेपको ट्रायङ्गलको पनि हामी थोरै बोल्ड गरिदिउँ न लाइन ट्रायङ्गलको। अब भयो। अब यसलाई ग्रुपिङ गर्नको लागि हामी के गर्छौँ भनेपछि सबै एलिमेन्टहरूलाई हामी कन्ट्रोल थिचेर सिलेक्ट गर्छौँ। एउटा, दुईटा, तिन, स्टार, यो दुइटै, यो पनि ESTD जनकपुर। Then के गर्ने भने चाहिँ माउसलाई राइट क्लिक गरेर ग्रुपिङमा गएर ग्रुप गरिदिने। अब यसलाई हामी जहाँ पनि सार्न मिल्छ, जतासुकै लाग्न मिल्छ, जस्तो साइज पनि बनाउन मिल्छ।
सम्पूर्णलाई धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।